Welcome to Api Himal. यहाँ पहिरो आएर बाटो ब्लक भइरहेको छ अनि यहाँ दाईहरूले बाटो खोलिदिँदै हुनुहुन्छ। GoPro camera.
कसी नचली।
छिर्छ। यहाँ पहिरो आएर बाटो ब्लक भइरहेको छ अनि यहाँ दाईहरूले बाटो खोलिदिँदै हुनुहुन्छ। पहिरो खसिरहेको हुँदो रहेछ यता होइन, विचार गर्नुपर्छ गाइज यार। मेरो अघि सातो लग्दै मलाई मुटु नै ढुकढुक बनाइदियो। मार्मा गाउँपालिका दार्चुला हार्दिक स्वागत। त्यहाँ ड्याम बन्दैछ, ड्याम बनिसक्यो कि बन्दै हो। टनेल पनि रहेछ। लट्टीनाथ 9 किलोमिटर आयो, आइसकेछ लट्टीनाथ। अपि नाम्पा संरक्षण क्षेत्रमा तपाईँलाई स्वागत छ। बिजुलीको तार पनि कस्तो कस्तो डाँडामा लगाएको छ यार, मान्नुपर्छ यार। है, कोप्रे भन्ने ठाउँ हो यो। लठीनाथ आइपुग्यो, लठीनाथ। हजुर, मार्मा लठीनाथ दार्चुला, मार्मा लठीनाथ दार्चुला आइपुग्यो। यतिखेर म लट्टीनाथको बजार कटिसकेको छु। लट्टीनाथबाट चाहिँ मकरी घाट पुग्न चाहिँ यस्तै 1.5-2 घन्टा लाग्ने रहेछ। अनि त्यो कारणले गर्दाखेरि अनि किन यतै बस्नु, अझै टाइम छँदैछ, बरु 1.5-2 घन्टामा मस्त वहीँ पुगिहालिन्छ। अनि आनन्दले यताउता दायाँ बायाँ के के गर्नुपर्छ गरौँला भनेर चाहिँ लट्टीनाथमा नबसिकन म चाहिँ मकरी घाट नै पुग्ने प्लान गरेँ मैले। अनि यो खोला चाहिँ चौलानी खोला रहेछ। अनि यता डाँडा पारी पनि नेपालै हो, यता पनि नेपालै हो। अनि नेपाल र इन्डियाको बोर्डर छुट्टिने भनेको चाहिँ यो महाकाली नदीबाट चाहिँ रहेछ।
मकरी घाट जाने बाटो होइन? बाटो बन्दै रहेछ। अब हिँड्नलाई अब एकछिन कुर्नै पर्छ जस्तो छ। बाटो बन्दै रहेछ है, गाह्रो छ बाटो, उफ्रिन्छ है। के गर्नु। Welcome to Api Himal.
We spent years in training, fighting battles uphill. When care is heavy and getting heavier still. If you need or want me, I'm never too hard to find. You know the places that I like to hide, and we'll go there side by side, you and I, our footsteps in perfect stride. And
हो, रमाइलो भयो यहाँ भाइ बहिनीहरूले यसो खेले, अलिअलि डान्स गरेको।
हिमाल गाउँपालिका वडा नम्बर 5
मा खेलिरहेको फुटबल तपाईँलाई कस्तो देख्यो गाइस, कमेन्टमा बताउनु होला।
दाइ, अनि तपाईँ कताबाट आउनु भएको?
म काठमाडौँबाट।
यो सुमाग्या मात्र नि।
अनि तपाईँको नाम के हो दाइ?
मेरो नाम अभिषेक।
अविनाश। अविनाश,
अभिषेक हो, मेरो नाम अभिषेक हो।
अभिषेक के हो? यसको नाम पनि।
मेरो दाइलाई धेरै माया गर्छु, काठमाडौँमा भेट्न आउँछु। पछि काठमाडौँमा भेट्न आउँछु है दाइ। पछि काठमाडौँमा भेट्न आउँछु है दाइ। हामी पनि आउँछ है त, म ठुलो भएपछि। तर सपनामा है दाइ।
अनि यात्रा त राम्रै भयो होला।
यात्रा एकदम राम्रो भयो।
यसलाई चाहिँ मैले उचाएको भनेर उचाएकै
लड्यो हो कि?
ए।
माथिसम्म पुऱ्याइदिने? कहाँ माथिसम्म? अट्छ त। यहाँ हेर त है, ब्यागले गर्दा डिस्टर्ब हुन्छ होला। जाने भयो ल, अब म पुऱ्याइदिन्छु ल। जाने हो र? जाने भयो, अब म पुऱ्याइदिन्छु ल। ल ल बाई, ल बाई सबैजनालाई बाई, ल बाई। बाई भाइ, ल बाई। तिम्रो घर चाहिँ कता?
कता?
पुरा उता तिमीलाई
ए ल बाई।
ल बाई।
ल
आउँदाखेरि नबिर्सिनु है दाइ।
ल म ल।
The fire burned out, the warmth has gone away.
ल हस् लाग्यो।
ल यात्रा सफलता होस्।
हस् ल।
भोलि त म पनि आउँछु बिस क्याम्पा खच्चर लिएर।
हो खच्चड ल्याएर
त्यो सिमार भन्दा तल छिरछिरे छ नि ठाउँ लेखे होला, त्यहीँ पुग्छु म पनि।
अँ हजुर हो
पर्सि त्यहाँबाट रिटर्न आउँछु म।
हुन्छ, यसो भेट पनि कुरा गरौँला के ल है।
ल ल ल ल सर ल।
ल ल। मकरी घाट बजार आइपुग्यो गाइस, मकरी घाट बजार। रुम के होला? रुम
कहाँ घर?
काठमाडौँ।
एक्लै हो?
एक्लै हो हजुर।
काठमाडौँदेखि?
बेस क्याम्प जाने भनेर बालाजु।
कुन ठाउँ काठमाडौँ? बालाजु।
अनि ठिक छ, राम्रो बास, यसो सेफ ठाउँ भयो पुग्छ कि। फाइनल्ली गाइज हामी मकरी घाट आइपुगेका छौँ। अनि म चाहिँ अहिले रुममा छु होइन। हाम्रो रुम चाहिँ यस्तो छ होइन, रुम चाहिँ यस्तो छ होइन, रुम यस्तो छ। अनि प्राइस के कति हो मलाई थाहा छैन, अहिले फाइनलै नगरिकन बस्या हो होइन। खाना आयो, मटन चिकन सबै छ है।
चिकन भएन सर, मटन भयो।
मटन भयो तर केही छैन।
अनि के दही खानु?
मटन हजुर दही छ, ल्याउनु न, खाने हो नि, सबै चिज चाख्ने हो नि यो ठाउँको।
दही खानुहुन्छ?
यो मकरी घाटको खाना आए। आजको नाइट मकरी घाटमा छ, भोलिबाट हिँड्नुपर्छ, त्यही भएर मजाले पेल्नुपर्छ। यहाँ छ मासु, मटन। यो खोइ म चिन्दिनँ है यो तरकारीको आइटमहरू।
अनि दही पनि आयो भन्नु।
अनि दही पनि आयो। यो के को दाल रे दाइ?
यो हामी माल्काको दाल सर, माल्काको।
माल्काको? माल्काको दाल यो। त्यो यहीँकै खसी, यो यहीँकै दही। दामी। लोकल खाना मिठो छ। कस्तो छ खाना भन न, मिठो छैन? कस्तो छ? दामी छ है। भाइ लगायो, दामी छ खाना, दामी। मजाले बजाएर खाना खाइयो, मटन खाना। अनि अब मजाले रेस्ट गर्ने है, जसो तसो लड्दै पड्दै मकरी घाटसम्म आइपुग्यो।
खुसीको कुरो त्यही हो। अनि मजाले खाना दबाएर खाइयो। अब चाहिँ रेस्ट टाइम छ, अब मजाले पल्टिने अनि भोलिको गन्तव्यलाई बिहान उठेर प्लान बनाउने अनि त्यसपछि ट्रेकिङ स्रेकिङ के के हुन्छ अनि आफ्नो गन्तव्यलाई अगाडि बढाउने। हेरौँ अब कुन ठाउँमा बसोबास हुन्छ भोलि थाहा छैन। अरू भने त्यस्तै हो, हेरेर माया साथ सपोर्ट दिनु होला भन्दै पिस।